राज्यले भन्नु पर्यो उसले शिक्षकसँग चाहेको के हो, पसिना हो कि आवाज हो कि रगत हो, जुनसुकै कुरा खर्च गर्न हामी तयार छौँ। अझ म त कति भन्छु भने अब त्यो परिस्थिति आयो भने मुख्य नेताहरूबाट, महासङ्घको अध्यक्षबाट त्यो क्रम सुरु हुन्छ। शिक्षण पेसामा सर्वोत्कृष्ट जनशक्ति प्रवेश गराउन र टिकाउन तथा कार्यरत शिक्षकमा उत्साह, अभिप्रेरणा र आशा जगाउन एवं पेसाप्रतिको सन्तुष्टि कायम गर्न शिक्षकको सेवा सुविधा अन्य पेसामा भन्दा आकर्षक हुन आवश्यक छ। विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको छ। त्यो विधेयक संसदमा दर्ता हुने बित्तिकै हामीले अत्यन्त ठुलो आन्दोलन गऱ्यौँ। यहाँहरू सबै त्यसका प्रत्यक्ष सहभागी हुनुहुन्छ। त्यही आन्दोलनको रापतापका कारण 157 जना सांसदले 1758 बुँदामा संशोधन पेश गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ र छलफल चलिरहेको छ। तर अहिले जुन ढङ्गबाट छलफल अगाडि चलेको छ त्यसरी छलफल चलिरहँदा समयमा विद्यालय शिक्षा ऐन जारी हुन नसक्ने विभिन्न राजनैतिक दलका मुख्य नेताहरू, सभामुख लगायत सम्बन्धित धेरैजनालाई भेटेर, समितिका सभापति समेतलाई भेटेर हामीले यो कुरा राख्यौँ। यसमा सबैजनाले आफू सहमत भएको कुरा व्यक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट भएको छैन, छिटै नै हामी उहाँसँग भेट गर्छौँ र यो खालको वातावरण निर्माण गरेर अघि बढाउँछौँ। तर सँगै मैले के कुरा भन्नुपर्ने हुन्छ भने हामीले विद्यालय शिक्षा ऐन जारी गराउने पक्षमा र विद्यालय शिक्षा ऐनलाई शिक्षक, कर्मचारी र विद्यार्थी मैत्री, विद्यालय मैत्री ऐनको रूपमा परिमार्जन गर्ने क्रममा धेरै बोलेका छौँ, धेरै आवाज खर्च गरेका छौँ, धेरै समय खर्च गरेका छौँ, धेरै पसिना खर्च गरेका छौँ। अब राज्य के चाहन्छ मलाई थाहा छैन। हामी आवाज र पसिना त खर्च गरिरहेकै छौँ, आवश्यक पर्यो भने हामी रगत खर्च गर्न तयार छौँ। नेपाल सरकार र नेसी महासङ्घबीच भएका विगतका सहमति अनुसार विधेयकमा संशोधन गरी अविलम्ब नयाँ सङ्घीय शिक्षा ऐन जारी गरिनुपर्छ। भएका आदरणीय उपाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेज्यू, विशिष्ट अतिथि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सदस्य ज्ञानु बस्नेत सुवेदीज्यू, अन्य माननीय सांसदज्यूहरू पनि आउने क्रममा हुनुहुन्छ। हामीले सबै दलका प्रमुख सचेतकज्यू र शिक्षा समितिमा सबै दलबाट प्रतिनिधित्व गर्ने माननीय सांसदहरूलाई बोलाएका थियौँ। केही आउने क्रममा हुनुहुन्छ, आएपछि उहाँहरूलाई हामी स्वागत गर्छौँ र उहाँको सुन्छौँ नै। यसै गरी नेपाल शिक्षक महासङ्घका सहअध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका आदरणीय पदाधिकारीज्यूहरू, नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका सदस्यज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका सदस्यज्यूहरू र यस कार्यक्रममा आउनुभएका सबै आदरणीय शिक्षक साथीहरू र पत्रकार मित्रहरू, आदरणीय साथीहरू, अहिले विद्यालय शिक्षा विधेयक 2080 संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको छ। त्यो विधेयक संसदमा दर्ता हुने बित्तिकै हामीले अत्यन्त ठुलो आन्दोलन गऱ्यौँ। यहाँहरू सबै त्यसका प्रत्यक्ष सहभागी हुनुहुन्छ। त्यही आन्दोलनको रापतापका कारण 157 जना सांसदले 1758 बुँदामा संशोधन पेश गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ र छलफल चलिरहेको छ। तर अहिले जुन ढङ्गबाट छलफल अगाडि चलेको छ त्यसरी छलफल चलिरहँदा समयमा विद्यालय शिक्षा ऐन जारी हुन नसक्ने हामीले अनुभव गरेर अब यो छलफल संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमिति निर्माण गरेर उपसमितिमा सबै दलको प्रतिनिधित्व गराएर विधेयकमा परेका सुझावहरू, जति पनि सुझाव संशोधनहरू छन्, संशोधनलाई सूचीकृत गरी सर्वसम्मतिबाट एउटा प्रतिवेदन बनाएर संसदमा पेश गर्नुपर्छ र सर्वसम्मतिबाट गएको प्रतिवेदन गएपछि संसदमा त्यसले ज्यादा लामो छलफल माग्दैन। त्यसैले छोटो विधिबाट संसदले पारित गरेर हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक जारी हुनुपर्छ भनेर हामी अडान लिइरहेका छौँ र त्यो खालको पक्षीकरण गरिरहेका छौँ। र विभिन्न राजनैतिक दलका मुख्य नेताहरू, सभामुख लगायत सम्बन्धित धेरैजनालाई भेटेर, समितिका सभापति समेतलाई भेटेर हामीले यो कुरा राख्यौँ। यसमा सबैजनाले आफू सहमत भएको कुरा व्यक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो भेट भएको छैन, छिटै नै हामी उहाँसँग भेट गर्छौँ र यो खालको वातावरण निर्माण गरेर अघि बढाउँछौँ। तर सँगै मैले के कुरा भन्नुपर्ने हुन्छ भने हामीले विद्यालय शिक्षा ऐन जारी गराउने पक्षमा र विद्यालय शिक्षा ऐनलाई शिक्षक, कर्मचारी र विद्यार्थी मैत्री, विद्यालय मैत्री ऐनको रूपमा परिमार्जन गर्ने क्रममा धेरै बोलेका छौँ, धेरै आवाज खर्च गरेका छौँ, धेरै समय खर्च गरेका छौँ, धेरै पसिना खर्च गरेका छौँ। अब राज्य के चाहन्छ मलाई थाहा छैन। हामी आवाज र पसिना त खर्च गरिरहेकै छौँ, आवश्यक पर्यो भने हामी रगत खर्च गर्न तयार छौँ। राज्यले भन्नु पर्यो उसले शिक्षकसँग चाहेको के हो, पसिना हो कि आवाज हो कि रगत हो, जुनसुकै कुरा खर्च गर्न हामी तयार छौँ। अझ म त कति भन्छु भने अब त्यो परिस्थिति आयो भने मुख्य नेताहरूबाट, महासङ्घको अध्यक्षबाट त्यो क्रम सुरु हुन्छ। त्यसकारण त्यो बारेमा पनि सचेत रहन माननीय सांसदज्यूहरू मार्फत सम्बन्धित दललाई, व्यवस्थापिका संसदलाई र नेपाल सरकारलाई पनि म एउटा सुसूचित गर्न चाहन्छु। एउटा सानो आधारपत्र हामीले तयार गरेका छौँ र त्यो आधारपत्र वाचन गरेर म यहाँहरूलाई सुनाउन चाहन्छु। देश विकासको मूल आधार शिक्षा हो भने शिक्षा विकासको आधार विद्यालय शिक्षा हो। विद्यालय शिक्षालाई गुणस्तरीय, विश्व प्रतिस्पर्धा योग्य बनाउन विद्यालय शिक्षामा राज्यको मुख्य प्राथमिकतामा पर्नुपर्छ। शिक्षामा राज्यको लगानी वृद्धि हुनुपर्छ। यसबाट विद्यार्थीको सेवा, सहायता र सुविधा वृद्धि, विद्यालयको भौतिक संरचनाको विकास एवं शिक्षण पेसामा सर्वोत्कृष्ट जनशक्ति आकर्षित गर्न सकिन्छ। शिक्षण पेसामा सर्वोत्कृष्ट जनशक्ति प्रवेश गराउन र टिकाउन तथा कार्यरत शिक्षकमा उत्साह, अभिप्रेरणा र आशा जगाउन एवं पेसाप्रतिको सन्तुष्टि कायम गर्न शिक्षकको सेवा सुविधा अन्य पेसामा भन्दा आकर्षक हुन आवश्यक छ। शिक्षण पेसामा आकर्षक सेवा सुविधाको प्रबन्धले यस पेसामा सबभन्दा उत्कृष्ट जनशक्तिको प्रवेश बढ्छ र यसबाट विद्यालय शिक्षाको गुणस्तर वृद्धि हुनुको साथै सबभन्दा उत्कृष्ट जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार समेत सुनिश्चित हुन्छ। शिक्षित जनशक्तिको पेसा छनौटको हिसाबले अहिले पनि शिक्षण पेसा कान्छो प्राथमिकतामा पर्छ। मानिसहरू यस पेसामा आउन चाहिरहेका छैनन् भने आएका पनि लामो समय टिकेका छैनन्, जो टिकेका छन् ती पनि सन्तुष्ट छैनन्। यस्तो अवस्था अकारण आएको होइन। शिक्षा, शिक्षक, कर्मचारी र विद्यार्थीप्रति राज्यले प्रदर्शित गरेको निरन्तरको उदासीनता र गैर जिम्मेवारीपनका कारण यो अवस्था सिर्जना भएको हो। त्यसैले शिक्षक कर्मचारीका पेसागत माग मुद्दाको सम्बोधन, शिक्षण पेसाको गरिमा र आकर्षण वृद्धि तथा विद्यार्थी सेवा सहायतामा बढोत्तरी, विद्यालयको भौतिक संरचनाको समुचित निर्माण, विद्यालयको उत्कृष्ट व्यवस्थापन एवं विद्यालयमा पठनयोग्य र हस्तक्षेप मुक्त वातावरणको उपलब्धता अहिलेका आवश्यकता हुन्। वर्तमान संवैधानिक प्रबन्ध अनुसूची 8 का कारण सामुदायिक विद्यालयमा अनावश्यक हस्तक्षेप र राजनैतिक चलखेलको अवस्था सिर्जना भएको छ। यसबाट विद्यालय सञ्चालनमा त्यहाँ अध्ययनरत विद्यार्थीका अभिभावकको भूमिकाको सङ्कुचन भएको छ। शिक्षक कर्मचारी तथा प्रधान अध्यापकहरूले ढुक्कले काम गर्न सक्ने अवस्था छैन। अधिकांश स्थानीय तहमा आफू खुसी कानुन बनाएर कठपुतली विद्यालय व्यवस्थापन समिति बनाउने अभ्यास भइरहेको छ। विद्यालय व्यवस्थापन समितिहरू स्थानीय तहको शासकीय अहङ्कार र हस्तक्षेपको चेपुवामा परेर केही गर्न नसक्ने अवस्थामा छन्। त्यसैले विद्यालय तहको शिक्षा स्थानीय तहको एकल अधिकार सूचीमा रहेको वर्तमान संवैधानिक प्रबन्धमा परिवर्तन गरी यसलाई 3 तहको सरकारको साझा अधिकारको सूची अनुसूची 9 मा राखिनु आवश्यक छ। विश्वका अरू सङ्घीय मुलुकको दृष्टान्तले पनि यही कुराको समर्थन गर्छ।
नयाँ संविधान आएका यतिका वर्ष बितिसक्दा समेत नयाँ सङ्घीय शिक्षा ऐन जारी भएको छैन। यसले गर्दा शिक्षक कर्मचारी र विद्यार्थीका पुराना समस्या सम्बोधन नभएका मात्र होइनन्, थुप्रै नयाँ समस्या समेत जन्मिरहेका छन्। यही कारण नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच भएका सहमतिहरू कार्यान्वयनमा आउन सकेका छैनन्। विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा स्वास्थ्य सूचना तथा सूचना प्रविधि समितिमा छलफलको प्रक्रियामा रहेको छ। नेपाल सरकार र नेसी महासङ्घबीच भएका विगतका सहमति अनुसार विधेयकमा संशोधन गरी अविलम्ब नयाँ सङ्घीय शिक्षा ऐन जारी गरिनुपर्छ। अन्यथा नेपाली शिक्षक कर्मचारीहरू फेरि आन्दोलनमा जान बाध्य हुनेछन्। चरम आक्रोश र निराशाबीच आरम्भ हुने आन्दोलन कस्तो हुन्छ, कता जान्छ र त्यसको परिणाम के हुन्छन् अहिले नै अनुमान गर्न कठिन छ। राहत, साबिक उच्च मावि करार, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा लगायतका सबै अस्थायी प्रकृतिका शिक्षकहरू वर्षौंदेखि राज्यबाट चरम अन्यायमा परेका छन्। विद्यालय कर्मचारी र बाल कक्षाका शिक्षकको पीडाहरू झन् भयावह छन्। विद्यालय कर्मचारी र बाल कक्षा शिक्षकको दरबन्दी छैन, पद र तह अनुसारको तलब प्रबन्ध छैन। उनीहरू राज्यबाट चरम श्रम शोषणमा परेका छन्। त्यसैले अब विद्यालय कर्मचारी र बाल कक्षाका शिक्षकहरूको लागि स्वीकृत दरबन्दीको व्यवस्था गरी तह अनुसार पुरा तलब भत्ता दिने तथा थायित्वको प्रक्रियामा लैजाने काम अविलम्ब गर्नुपर्छ। त्यस्तै अस्थायी प्रकृतिका सबै शिक्षकलाई महासङ्घसँग भएको सहमति बमोजिम शिक्षक सेवा आयोगबाट थायी गरिनुपर्छ। अस्थायी मात्र होइन, थायी शिक्षकको अवस्था पनि दयनीय छ। वर्षौंदेखि निरन्तर काम गरिरहँदा पनि धेरै थायी शिक्षकको एक श्रेणी बढुवा समेत हुन सकेको छैन। त्यसैले तिनका लागि सहमति बमोजिम आवधिक बढुवाको प्रबन्ध गरिनुपर्छ। साथै बढुवाको अनुपातमा समेत वृद्धि गरिनुपर्छ। निजामती अहिले 80-18-2 छ। प्रत्येक 100 भित्र 80 जना शिक्षकले कहिल्यै पनि बढुवाको अवसर पाउँदैन। त्यसैले यो अनुपात वृद्धि गरिनुपर्छ भनिएको हो। निजामती, प्रहरी, सेना र विश्वविद्यालयमा सबैतिर विशिष्ट श्रेणीको व्यवस्था भएको हुँदा विद्यालय शिक्षामा पनि विशिष्ट श्रेणीको प्रबन्ध हुनुपर्छ। अहिले प्रथम श्रेणीसम्म मात्रै छ। शिक्षक र निजामती कर्मचारीका बीच ग्रेडको विभेद रहेको छ। पटक पटकको प्रयत्न र सहमतिपछि पनि आजका मितिसम्म ग्रेड समायोजन भएका छैन। यो विभेद तुरुन्त अन्त्य हुनुपर्छ। विक्रमसम्म 2000 पछि थायी भएका शिक्षकलाई राज्यले निवृत्ति भरणमा विभेद गरेको छ। त्यसैले नयाँ शिक्षा ऐन आउनुभन्दा अघि थायी हुने सबै शिक्षकलाई पुरानै प्रणालीबाट पेन्सन दिने व्यवस्था गरिनुपर्छ। लामो समय अस्थायी काम गरेर थायी भएका शिक्षकको अस्थायी अवधि गणनाको सवालमा पनि राज्यले विभेद गरेको छ। तिनलाई न्याय दिन शिक्षकको सबै अस्थायी अवधि गणना गरी निवृत्ति भरण दिने व्यवस्था हुनुपर्छ। यो व्यवस्था विश्वविद्यालयमा छ। अहिलेको संवैधानिक प्रबन्धले प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिलाई निरीह बनाएको छ। त्यसैले नयाँ ऐनमा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकको अध्यक्षतामा अभिभावककै बाहुल्य हुने गरी विवेश बन्ने प्रबन्ध हुन आवश्यक छ। साथै विद्यालयमा हुने राजनैतिक चासो र हस्तक्षेप बन्द गर्न विद्यालयको शैक्षिक तथा प्रशासनिक नेतृत्व गर्ने जिम्मेवार पदाधिकारीको रूपमा प्रधान अध्यापकलाई बलियो अधिकार सम्पन्न गराउन आवश्यक छ। यसका लागि प्रधान अध्यापकको छनौट र सिफारिस शिक्षक सेवा आयोग मार्फत हुने व्यवस्था गरिनुपर्छ। द्वन्द्व पीडित तथा शिक्षकको पेसागत संस्थाको नेतृत्वमा बसेर काम गरेका शिक्षकको सेवा नजोडिएका कारण उनीहरूमाथि ठूलो अन्याय भएको छ। यस्ता शिक्षकको टुटेको सेवा अवधि जोडेर नियमअनुसार उपादान र निवृत्ति भरण दिने व्यवस्था नयाँ ऐनमा गरिनुपर्छ। संस्थागत विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको पेसागत सुरक्षाको उचित व्यवस्था गरिनुपर्छ। त्यसका लागि तहगत समिति बनाएर विद्यालयहरूको नियमित अनुगमन गर्ने, शिक्षक कर्मचारीको नाम तथा विवरण जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा सूचीकृत गरिनुपर्छ। साथै उनीहरूले पाउने पारिश्रमिक सामुदायिक विद्यालयका शिक्षकको भन्दा कम नहुने व्यवस्था गरिनुपर्छ। यस्ता शिक्षकका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था हुनुपर्छ। शिक्षक कर्मचारीको स्वाभिमान र पेसागत स्वायत्तता रक्षाका खातिर शिक्षक कर्मचारीको दरबन्दी स्थानीय तहमा हस्तान्तरण हुनु हुँदैन। शिक्षक कर्मचारीको विभागीय कारवाहीको अधिकार स्थानीय तह अन्तर्गत राखिनु हुँदैन। यसो गर्दा शिक्षक कर्मचारी राजनैतिक आग्रह तथा छिनाझपटीको शिकार हुने निश्चित हुन्छ।
शिक्षक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको विधिलाई अझ पारदर्शी बनाउँदै यो अधिकार जिल्ला र प्रदेशमा व्यवस्थित गर्नुपर्छ भने शिक्षक कर्मचारीको विभागीय कारबाही जस्तै ग्रेड वृद्धि, रोक्का, घटुवा र सेवाबाट बर्खास्त गर्ने जस्ता अधिकार स्थानीय र जिल्लाको सिफारिसमा प्रदेश र सङ्घमा रहने व्यवस्था गरिनुपर्छ। शिक्षक र कर्मचारीको संविधान प्रदत्त वैचारिक आस्था र ट्रेड युनियन अधिकारमाथि कुनै खालको अङ्कुश वा नियन्त्रण गरिनु हुँदैन। यो खालको अङ्कुश लाउने प्रबन्धहरू पनि नयाँ ऐनमा प्रस्तावित छन्। सोझै प्राथमिक द्वितीय र निम्न माध्यमिक द्वितीयमा नियुक्त शिक्षकको पद समायोजन, शिक्षण काउन्सिलको व्यवस्था, निजामती सरह दुर्गम भत्ताको व्यवस्था लगायतका मागहरू अविलम्ब कार्यान्वयनमा आउनुपर्छ। समष्टिमा आउने ऐनबाट विक्रम सम्वत 2075, 78 र 2080 सालमा भएका सबै सहमतिको अक्षरशः सम्बोधन हुन आवश्यक छ। संसदमा विद्यालय शिक्षा विधेयक दर्ता भएपछि नेसी महासङ्घले 61 बुँदाको संशोधन तथा 4 बुँदा थप गरी 65 बुँदाको सुझाव पेश गरेको छ। शिक्षक कर्मचारीका माग मुद्दाको सम्बोधन गरी देशमा गुणस्तरीय शिक्षाको प्रबन्ध गर्न ती सबै विषय समेटेर नयाँ विद्यालय शिक्षा ऐन जारी हुन आवश्यक छ। संसदको यही हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गराउने पक्षमा सक्रिय सहयोग र पक्षीकरण, दबाब र एकबद्धताको लागि नेपाल शिक्षक महासंघ, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापति एवं सदस्यहरू, माननीय सांसदहरू, सबै राजनैतिक पार्टीका संसदीय दलका प्रमुख सचेतक, देशमा क्रियाशील सबै राजनैतिक पार्टी, अभिभावक महासंघ, विवश महासंघ, विद्यार्थी सङ्घ सङ्गठनहरू, आम शिक्षक सरोकारहरू एवं तिनै तहका सरकार समक्ष हार्दिक आग्रह गर्दछ नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिको तर्फबाट। आदरणीय महानुभावहरू, विद्यालय शिक्षा विधेयकलाई चाँडोभन्दा चाँडो आउने हिउँदे अधिवेशनबाट जारी गराउन हामीले त्यसको कुनै विकल्प देखेका छैनौँ। अघि मैले भनिसकेको छु, हामी रगत खर्चेर भए पनि हिउँदे अधिवेशनबाट विधेयक जारी गराउने पक्षमा छौँ। नेपाल शिक्षक महासङ्घ र यसका आबद्ध सम्बद्ध संस्थाहरू पक्षमा छन् र त्यहीको लागि एउटा संसद सरकारमा वातावरण निर्माण होस् भनेर यो एउटा आन्तरिक छलफलको जस्तो एउटा अन्तर्क्रिया राखेका हौँ। अन्य कार्यक्रम जस्तो यहाँ प्रमुख अतिथिको व्यवस्था गरिया छैन, उद्घाटनको व्यवस्था गरिया छैन, खालि व्यवस्थित छलफल होस्, एउटा मर्यादित ढङ्गबाट अन्तर्क्रियात्मक कार्यक्रम होस् भनेर यस खालको कार्यक्रम आयोजना गरेको हो र यो कार्यक्रमलाई अघि बढाउन म कार्यक्रम सञ्चालक मित्रलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार।